15 गते त राज संस्था त पुनर्स्थापना हुन्छ हुन्छ, हेर्दै जानुहोस् 10 लाख जनता सडकमा ओर्लिने छन्। त्यो सत्याग्रहको बाटो हुनुहुन्छ, त्यो कुनै पनि हत्या हिंसा गोली, ए बाबा कतिजनालाई गोली हान्ने? राजालाई थाहा थियो कि यी भ्रष्ट चोर दलाल नेताहरूबाट यो देश बन्दैन भनेर। नेता भाग्ने दिन भाग्न सक्नेहरू भाग्नुहोस्, हामी सर्लक्क लाएर 10 लाख जनता सडकमा ओर्लेर यसरी ठिङ्ग उभिएर बसिदिने। अब हेर्नुहोस् न, कर्फ्यूले के गर्छ, तिनका गोलीले के गर्छ, तिनका बोलीले के गर्छ। गणतन्त्र तपाईँले कहाँ देख्नु भएको छ त? यो त नेतातन्त्र हो। यी भ्रष्टाचारी, यी देशद्रोही नेताहरूलाई यो देशबाट निकाल्नु या त यही देशको कालाकोठरीमा बन्द गर्नु हो। त्यसको उपलब्धि उनीहरूले देखिसकेको छन्। आज हेर्नुहोस् त, देशमा हामी युवा युवतीहरू सारा संसारलाई यिनीहरूले विदेश लखेटेको छन् र त्यो विदेश लखटेको छोराछोरीले पठाएको पैसामा अनि यिनीहरूले हाम्रो तलब भत्ता खाएर यो देशलाई भ्रष्टाचारको दलदलमा फुसाएको छन्। यो त सबै जनताहरूले बुझिसक्नु भएको छ त। अब के बाँकी छ?
15 गते राजेन्द्र लिङ्गदेनले
माननीय राजेन्द्र लिङ्गदेनले यति मिठो गर्विलो भनाइराख्नुभयो कि कार्यकर्ताहरू तिमीहरू अगाडि नबढ, म अगाडि बढ्छौँ, म गोली खान्छु, तर हामी युवा कार्यकर्ताहरू हाम्रो मेरुदण्ड, हाम्रो मुटु, हाम्रो हतियार भनेको राजेन्द्र लिङ्गदेन हो। राजेन्द्र लिङ्गदेनलाई एक रौँ पनि हल्लिन दिँदैनौँ। राजेन्द्र लिङ्गदेनलाई दसौँ हजार हामी जस्ता कार्यकर्ताहरू अगाडि बसेर गोली खान तयार छौँ। हाम्रो राजेन्द्र लिङ्गदेनलाई केही बाँको पनि हल्लिनु छैन। यो देशको लागि एक दिन त मर्नै छ, एक दिन त जानु नै छ। यो देशलाई परिवर्तन गरेरै मर्ने हो, यो देशलाई विकसित राष्ट्र बनाएरै मर्ने हो नि। जब मर्न त सबैजना मरेको छ नि। अब म मरेर यदि मैले यही व्यवस्थालाई टुलु टुलु हेरेर बस्ने हो, यही भ्रष्टाचारीहरूलाई हेर्दै ताली बजाएर बस्ने हो भने मेरा भावी पुस्ताको त भविष्य त सिद्धियो नि, हो कि भन्नुहोस् त? त्यसैको कारणले मैले भने नि, अब यो देशलाई परिवर्तन गरेरै छाड्ने हो। 95%, 80देखि 90% हिन्दू व्याधि भएको देश, यसलाई हिन्दू राष्ट्र घोषणा गरेरै छोड्ने हो, अनि मात्र अनि हामी सास लिने हो। गणतन्त्र तपाईँले कहाँ देख्नु भएको छ त? यो त नेतातन्त्र हो, यो गणतन्त्र होइन नि, यो त नेतातन्त्र हो। गणतन्त्रमा त तपाईँको विश्वका विभिन्न मुलुकहरूलाई हेर्नुहोस्, धेरै मुलुकहरू गणतन्त्रमा विकसित भएका छन्, तर हाम्रो गणतन्त्रमा त यी नेताहरूले आफूले पेट पाल्ने, आफ्नो छोरा छोरी बुहारी नाति नातिनाहरूलाई पालन पोषण गर्ने, भ्रष्टाचार गर्ने, कमाउने थलो बनाएका छन्। यो तपाईँले गणतन्त्रै होइन, यो त नेतातन्त्र हो। अब यी तन्त्रलाई हामी फाल्ने हो, कुनै पनि हालतमा फालेरै देखाउने हो। ए बाबा, कर्फ्यू त हिजोको दिनमा नि लागेको होइन र भने, कहिले मात्र कर्फ्यू लागेको छ? कतिजनालाई कर्फ्यू लाउने? म भन्छु नि त, 10 लाख जनता सडकमा उत्रेर छन्, यसरी उभिने हो क्या? 10 लाख जनता ढुङ्गा हान्ने होइन, मुढा हान्ने होइन, घर पनि जलाउने होइन। हामी त्यस्तो अहिंसा खालको काम कुनै पनि गर्दैनौँ। हामी सर्लक्क लाएर 10 लाख जनता सडकमा ओर्लेर यसरी ठिङ्ग उभिएर बसिदिने। अब हेर्नुहोस् न, कर्फ्यूले के गर्छ, तिनका गोलीले के गर्छ, तिनका बोलीले के गर्छ, तिनका टुक्का टुक्के बाले के गर्नुहुन्छ? उहाँलाई त टुक्का उस्ताद भन्छु म, टुक्काले केही पनि गर्नेवाला छैन यो देशमा। अब नेता भाग्ने दिन भाग्न सक्नेहरू भाग्नुहोस्, भाग्न नसक्नेहरूलाई भ्रष्टाचार गरेर दलदलमा फसाउने नेताहरूलाई अबको संसद भवनबाट सांसदहरूलाई अर्को संसद बनाउने, सानो खालको संसद बनाएर 205 जना 6 जनाको संसद बनाउने, त्यस संसद भवनमा यी भ्रष्टाचारीहरूलाई थुन्ने हो, त्यहाँ राख्ने हो, कारबाही गर्ने हो, तिनीहरूको सम्पत्ति लिएर लुसेर यो देशको विकासमा त अगाडि बढाउने हो, पैसा लगाउने हो। त्यो पैसालाई आइसक्यो, त्यसमा कुनै पनि कोही महानुभावहरू तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस् कि राज संस्था यी तपाईँको जुन हाम्रा मागहरू पुरा भइसकेका छन्, मात्र यसलाई उद्घोष गर्न मात्र बाँकी छ र त्यो उद्घोष पनि यही 15 गते नै हुन्छ भन्ने म विश्वास लिन्छु। राजाको अरबौँ रुपियाँ ब्याङ्कमा छ, प्रत्येक जनताको खल्तीमा के के जग्गा हुन्छ या वा भनेर अनेक खालका सोझा साझा जनतालाई टाउकोमा टेकेर छातीमा यिनीहरूले गोली हाने। ती जनताले बल्ल बुझे कि यो देशलाई किन राज संस्था चाहिन्छ, किन हिन्दू राष्ट्र चाहिन्छ, किन यो सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता जुन यिनीहरूका भरौटे नेता झोले कार्यकर्ता पाल्ने सेतो हात्ती बनाएका छ, यो जनताले बुझिसकेको छ। अब यो तपाईँको धेरै दिन छैन, हेर्दै जानुहोस्।
अब यही 15 गते राजा आउँछ त।
15 गते राजा कहाँ जानुभएको छ? राजा त यहीँ हुनुहुन्छ, राजा कहीँ पनि जानु भएको थिएन। राजालाई थाहा थियो कि यी भ्रष्ट चोर दलाल नेताहरूबाट यो देश बन्दैन भनेर, किनकि राजालाई त्यही समयमा पनि भनेको थियो कि कुनै बखत तपाईँलाई पनि याद होला, जब आन्दोलन सुरु भयो, जस्तै 62-63 को आन्दोलनमा राज संस्था फाल्ने यिनीहरूले आन्दोलन गरेका थिएनन्। पहिलोपल्ट राजालाई धोका दिएर राज संस्था फालिएको थियो, तर पनि त्यस बखत राजा चुपो लाएर बस्नुभयो। राजालाई थाहा थियो कि यी विदेशबाट प्रचालित पार्टीहरू हुन्, यिनीहरूले विदेशी गोटी हुन्।
तर त्यस बखत राजाले के गर्नुभयो भने आफ्नो जनता नमारिकन सर्लक्कै मेरो जनता मर्नुहुन्न, यो जनता मारेर यो शासन मलाई गर्नु छैन। यसो भने उहाँले हो पक्कै होइन, हाम्रो अध्यक्षज्यूले त भनिसक्नुभयो उहाँ एकजना या त 4-5 जना नेतालाई त हेलिकप्टरको बन्दोबस्त गर्न सकिन्छ, तर म भन्छु हेलिकप्टर उहाँलाई बन्दोबस्त गर्ने, बाँकी जति नेताहरू भ्रष्टाचारीहरू छन् तिनीहरूलाई अब संसद भवनभित्र छिराउने र संसद भवन अब सानो बनाउने संसद 200 300 त 200 जना देश म्याक्सिमम 206 जनाको संसद जुन 47 सालको संविधानले परिकल्पना गरे अनुसारको संसद बनाएर त्यो संसद भवन अन्त सारेर यी भ्रष्टाचारी, यी दलाल, यी देशद्रोहीहरूलाई अब संसद भवनमा छिराउने हो, त्यहाँ थुन्ने हो र जनताले कारबाही गर्ने हो।
तपाईँहरू भाग्नुपर्छ अब।
यी त 5 जनालाई पो त भन्नु।
अब यही 15 गते यति ठुलो कुरा हुन्छ?
15 गते त किन नहुने? 15 गते त अहिलेबाट सुरु भइसक्यो, आजबाट सुरु भइसक्यो, हिजोबाट सुरु भइसकेको छ। आन्दोलन त अलरेडी सुरु भइसकेको छ। 15 गते त राज संस्था त पुनर्स्थापना हुन्छ हुन्छ, हेर्दै जानुहोस् 10 लाख जनता सडकमा ओर्लिने छन्। त्यो सत्याग्रहको बाटो हुनुहुन्छ, त्यो कुनै पनि हत्या, हिंसा, गोली, ए बाबा कतिजनालाई गोली हान्ने? तपाईँको सुन्नुहोस्, चारैतिरबाट जब लाखौँ जनता सडकमा ओर्लिन्छन् यो व्यवस्था फाल्नको लागि भनेर यिनीहरूले कसलाई गोली थाप्ने, कसलाई समाउने भन्नुहोस् त।
10 लाख जनता ओर्लिन्छन् भन्ने आधार के छ ल बताइदिनुहोस् त।
तपाईँको विश्वास गर्नुहोस् न, अस्ति भर्खर राजाको सवारी हुँदा मात्रै कति लाख जनता उत्र्यो तपाईँ हेर्नुहोस् त। त्यो बेला 4-5 लाख जनता त सारा राजाको सवारीको लागि मात्र आएका थिए। अब त यो व्यवस्था मात्र होइन, हामी त के चाहन्छौँ भने यो देशलाई राज संस्था पुनर्स्थापना मात्र ठुलो होइन, हिन्दू राष्ट्र मात्र होइन, सबैभन्दा मेन जड भनेको।
उहाँहरूको भन्नु स्वाभाविक हो। किन भन्दाखेरि उहाँहरूले जो गतिविधि गरिरहनु भएको छ, आफूले गर्नुभएको छ, गणतन्त्रवादीले गरेर अहिले राजावादीलाई जो नराम्रो छाप बसाउनलाई उहाँले गरिरहनु भएको छ। किन गरिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई त्यो व्यवस्था अझै ढल्न नदिनको लागि, आफ्नो व्यवस्था बचाइरहनको लागि त्यो उहाँहरूले गरिरहनु भएको छ।
तर प्रधानमन्त्रीको भनाइलाई राख्ने हो भने त उहाँले के भन्नुभएको छ, हामी बुढो मान्छे कहाँ भाग्ने र अब युवाहरू भाग्नुपर्छ, तयारी हुनुपर्छ भन्नुभएको छ। अब त युवा भाग्ने भए त तपाईँ पहिला हुनुपर्छ होला नि।
उहाँहरूको लागि होइन, हामी युवा भाग्दैनौँ, जेल जान परे जान तयार छौँ, देशको लागि लड्न तयार छौँ है, गोली थाप्न तयार छौँ हामी। र अब जो अहिले हाम्रो प्रधानमन्त्री, युवा प्रधानमन्त्री भनौँ, उहाँ प्रधानमन्त्री हुन्छ, उहाँहरूको लागि भाग्नको लागि हामी हेलिकप्टर पनि तयारी अवस्थामा राख्ने अवस्थामा छौँ। उहाँलाई भाग्न सक्नुहुन्न, दौड्न सक्नुहुन्न। उहाँहरूको लागि हामी जो अहिले बङ्गलादेशमा जो भयो त्यो घटना हामीले फेरि नेपालमा नहोला पनि भन्न सक्दैनौँ। त्यो भएर हाई अलर्टमा रहनु होला भन्न चाहन्छु। हाम्रो देशका युवा प्रधानमन्त्रीलाई भाग्न त सक्नुहुन्न, उहाँहरूले चाहिँ अब हेलिकप्टर तयारी अवस्थामा राख्नु होला, उहाँलाई त्यो व्यवस्था पनि हामी गराइदिनेछौँ।
भने 15 गते त्यस्तो आँधीबेरी नै हुन्छ यहाँ।
हुन्छ, हामी जस्तो अराजकता गर्न चाहँदैनौँ, उहाँहरूको जो गर्नु जो चैत 15 गते जो गर्नुभयो त्यो त्यसरी गर्न चाहँदैनौँ हामी। किन भन्दाखेरि उहाँहरूले नै गरेको हो त्यो, हामी राजावादीबाट, हामी राजावादीसँग हतियार छैन, हामीले त्यो त गोली त हानेनौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले जो अहिलेको जो भन्नुभएको छ प्रधानमन्त्रीले चाहिँ या अराजकता भयो या उहाँहरू राजावादीले गरेको घर तोडफोड आगलागी भयो, त्यो राजावादीबाट भएकै होइन। त्यो किन भएन भन्दाखेरि हामी त्यसो शान्तिपूर्ण आन्दोलन गरिरहेको मान्छेले हामी त्यसरी तोडफोड लुटपाट हामी गर्दैनौँ, त्यो छैन पनि। र हतियार जो गोली बारुद भएको छ त्यो हामी राजावादीले कुनै सिभिलले लिएर हिँडेको छैन। जो अहिलेको जो गणतन्त्रवादीका जो हुनुहुन्छ हाम्रो नेपाल प्रहरी सङ्गठनका जो उहाँहरूले नै हान्नुभएको छ अश्रु ग्यासहरू है, डेट प्रेसर उहाँहरूले गर्नुभएको छ। अब हामी त्यो हुँदैन, शान्तिपूर्ण आन्दोलन, एकदम शान्तिपूर्ण आन्दोलन हामी जानेछौँ। यसरी
15 गते बल प्रयोग भयो भने के गर्नुहुन्छ?
बल प्रयोग भयो भने हामी पनि त्यही अवस्थामा जानेछौँ।
आक्रमणै गर्नुहुन्छ तपाईँ पनि?
आखिर आइलागेमाथि जाइलाग्नुपर्छ भन्ने त हाम्रो यो पहिला बुढापाकाको उखान छ नि।
शान्तिपूर्ण गर्नुहुन्छ। यदि सरकारले बल प्रयोग गर्यो भने तपाईँहरू पनि पछि पर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, जे जे पर्छ गर्न तयार।
हामी पनि तयार, पछि अगाडि बढ्न हामी तयार छौँ। जे जे पर्छ त्यो टर्छ भनिसक्यौँ। देश र जनताको लागि हामी छाती थाप्न तयार छौँ, गोली थाप्न तयार छौँ, जेल जान तयार छौँ।
पहिलो प्रथा त उहाँहरूलाई म भन्न चाहन्छु, हामी जेलमा त जाने, तर उहाँसँग कत्रो जेल छ, कत्रो जेल छ। पहिला उहाँहरूलाई यो भन्नु पर्यो कि तपाईँले काठमाडौँ जत्रै जेल बनाउनु भएको छ भने भिन्दै कुरो होइन। पचासौँ हजार जनताहरू अब जेल मात्र होइन, गोली खानको लागि पनि तयार भइसकेका छन् यो देशमा राष्ट्र संस्था स्थापनाका लागि, हिन्दू राष्ट्र स्थापनाका लागि, सङ्घीयता खारेजको लागि है। अब उहाँले भन्नुभयो हाम्रा केही साथीहरू पक्कै पनि जेलमा हुनुहुन्छ। हो, धेरै मान्छेहरूले भन्नुभएको थियो गएको चैतको 15 गतेबाट किन यति लामो, यही हामी सबै राष्ट्रवादीहरूलाई एक ठाउँमा ल्याउनको लागि यो समय लागेको थियो है। त्यही भएर उहाँहरूको लागि जेलमा हुनुभयो, अब उहाँहरूको लागि पनि हामी आन्दोलन गर्दैछौँ। अब जेलमा हुनुहुन्छ, कोस्नी भन्नुहुन्छ, थुन्नी भन्नुहुन्छ, हेर्दै जाउँ कसले कसलाई टेर्छ।
तर तपाईँलाई थुन्नको लागि त, तपाईँलाई निगरानी राख्नको लागि त अस्ति नै आइजिपी दीपक थापाले हाई अलर्टमा राखिसक्नु भएको छ।
होइन, उहाँले आइलट राख्नुभयो, मैले भने नि कत्रो जेल बनाउनु भएको छ उहाँले। 1 लाख जना राख्ने जेल त पक्कै पनि छैन नेपालमा। र अब आउने आन्दोलनमा काठमाडौँमा मात्रै 10 लाखभन्दा बढी जनता सडकमा उत्रिँदैछन् र 10 लाख जनता बकाइदा साथ उत्रिन्छ, किनकि अबको आन्दोलन भनेको जनताले बुझिसकेको छ।
अब त 15 गते 10 लाख जनता उत्रिन्छन्।
यो
कसरी उत्रिन्छन् 10 लाख जनता? तपाईँ ढाँट्नु भएको हो कि त्यसलाई?
हेर्नुहोस्, तपाईँले बुझ्नु भएको छैन। इन्डियामा ब्रिटिस शासनलाई महात्मा गान्धीले सत्याग्रहको बाटोबाट करोडौँ जनतालाई सडकमा उतारेर ब्रिटिस जसले गोली हानेर मान्छे मारेर इन्डियामा त्यत्रो रचगच गर्ने शासन त परिवर्तन गर्यो भने नेपालको राज संस्थावादी नेपालमा हिन्दू 95% ओमकारले भरिएका परिवार छन्। 90देखि 80देखि 90% सबैलाई राज संस्था चाहिएको थियो। किनकि हिजोको दिनमा यिनीहरूले राजालाई भन्थे, ए राजाको अरबौँ रुपियाँ ब्याङ्कमा छ, प्रत्येक जनताको खल्तीमा के के जग्गा हुन्छ या वा भनेर अनेक खालका सोझा साझा जनतालाई टाउकोमा टेकेर छातीमा यिनीहरूले गोली हाने। ती जनताले बल्ल बुझे कि यो देशलाई किन राज संस्था चाहिन्छ, किन हिन्दू राष्ट्र चाहिन्छ, किन यो सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता जुन यिनीहरूका भरौटे नेता झोले कार्यकर्ता पाल्ने सेतो हात्ती बनाएका छ, यो जनताले बुझिसकेको छ। अब यो तपाईँको धेरै दिन छैन, हेर्दै जानुस्।
अब यही 15 गते राजा आउँछ नि त।
15 गते राजा कहाँ जानुभएको छ? राजा त यहीँ हुनुहुन्छ, राजा कहीँ पनि जानु भएको थिएन। राजालाई थाहा थियो कि यी भ्रष्ट चोर दलाल नेताहरूबाट यो देश बन्दैन भनेर, किनकि राजालाई त्यही समयमा पनि भनेको थियो कि कुनै बखत तपाईँलाई पनि याद होला, जब आन्दोलन सुरु भयो, जस्तै 62-63 को आन्दोलनमा राज संस्था फाल्ने यिनीहरूले आन्दोलन गरेका थिएनन्। पहिलोपल्ट राजालाई धोका दिएर राज संस्था फालिएको थियो, तर पनि त्यस बखत राजा चुपो लाएर बस्नुभयो। राजालाई थाहा थियो कि यी विदेशबाट प्रचालित पार्टीहरू हुन्, यिनीहरूले विदेशी गोटी हुन्। तर त्यस बखत राजाले के गर्नुभयो भने आफ्नो जनता नमारिकन सर्लक्कै मेरो जनता मर्नुहुन्न, यो जनता मारेर यो शासन मलाई गर्नु छैन।
तपाईँले जति भने पनि सम्मान्य प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामी बुढो मान्छे कहाँ भाग्ने, तपाईँहरू जवान भाग्नुपर्छ भन्नुभएको छ।
यसो भने उहाँले हो पक्कै होइन, हाम्रो अध्यक्षज्यूले त भनिसक्नुभयो, उहाँ एकजना या त 4-5 जना नेतालाई त हेलिकप्टरको बन्दोबस्त गर्न सकिन्छ, तर म भन्छु हेलिकप्टर उहाँलाई बन्दोबस्त गर्ने, बाँकी जति नेताहरू भ्रष्टाचारीहरू छन् तिनीहरूलाई अब संसद भवनभित्र छिराउने र संसद भवन अब सानो बनाउने संसद 200 300 त 200 जना देश म्याक्सिमम 206 जनाको संसद जुन 47 सालको संविधानले परिकल्पना गरे अनुसारको संसद बनाएर त्यो संसद भवन अन्त सारेर यी भ्रष्टाचारी, यी दलाल, यी देशद्रोहीहरूलाई अब संसद भवनमा छिराउने हो, त्यहाँ थुन्ने हो र जनताले कारबाही गर्ने हो।
तपाईँहरू भाग्नुपर्छ।
यी त 5 जनालाई पो त मान्नु।
अब यही 15 गते यति ठुलो कुरा हुन्छ?
15 गते त किन नहुने? 15 गते त अहिलेबाट सुरु भइसक्यो, आजबाट सुरु भइसक्यो, हिजोबाट सुरु भइसकेको छ। आन्दोलन त अलरेडी सुरु भइसकेको छ। 15 गते त राज संस्था त पुनर्स्थापना हुन्छ। हेर्दै जानुहोस्, 10 लाख जनता सडकमा ओर्लिने छन्। त्यो सत्याग्रहको बाटो हुनुहुन्छ, त्यो कुनै पनि हत्या, हिंसा, गोली, ए बाबा कतिजनालाई गोली हान्ने? तपाईँको सुन्नुहोस्, चारैतिरबाट जब लाखौँ जनता सडकमा ओर्लिन्छन् यो व्यवस्था फाल्नको लागि भनेर, यिनीहरूले कसलाई गोली थाप्ने, कसलाई समाउने भन्नुहोस् त।
10 लाख जनता ओर्लिन्छन् भन्ने आधार के छ ल बताइदिनुहोस् त।
तपाईँको विश्वास गर्नुहोस् न, अस्ति भर्खर राजाको सवारी हुँदा मात्रै कति लाख जनता उत्र्यो, तपाईँ हेर्नुहोस् त। त्यो बेला 4-5 लाख जनता त सारा राजाको सवारीको लागि मात्र आएका थिए। अब त यो व्यवस्था मात्र होइन, हामी त के चाहन्छौँ भने यो देशलाई राज संस्था पुनर्स्थापना मात्र ठुलो होइन, हिन्दू राष्ट्र मात्र होइन, सबैभन्दा मेन जड भनेको यी भ्रष्टाचारी, यी देशद्रोही नेताहरूलाई यो देशबाट निकाल्नु या त यही देशको कालाकोठरीमा बन्द गर्नु हो। त्यसको उपलब्धि उनीहरूले देखिसकेको छन्। आज हेर्नुहोस् त, देशमा हामी युवा युवतीहरू सारा संसारलाई यिनीहरूले विदेश लखेटेको छन् र त्यो विदेश लखटेको छोराछोरीले पठाएको पैसामा अनि यिनीहरूले हाम्रो तलब भत्ता खाएर यो देशलाई भ्रष्टाचारको दलदलमा फुसाएको छन्। यो त सबै जनताहरूले बुझिसक्नु भएको छ त, अब के बाँकी छ?
अब 15 गते राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ म अगाडि जान्छु, यदि पक्राउ पर्नु पर्यो, ढल्नु पर्यो भने म ढल्छु, अरू युवाहरू पछि पछि लाग्नुपर्छ भन्नुभएको छ।
होइन, उहाँले अवश्य उहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले यति मिठो गर्विलो भनाइराख्नुभयो कि कार्यकर्ताहरू तिमीहरू अगाडि नबढ, म अगाडि बढ्छौ, म गोली खान्छु, तर हामी युवा कार्यकर्ताहरू हाम्रो मेरुदण्ड, हाम्रो मुटु, हाम्रो हतियार भनेको राजेन्द्र लिङ्गदेन हो।
तपाईँहरू पछि लाग्ने हो?
राजेन्द्र लिङ्गदेनलाई एक रौँ पनि हल्लिन दिँदैनौँ।
राजेन्द्र लिङ्गदेनलाई दसौँ हजार हामी जस्ता कार्यकर्ताहरू अगाडि बसेर गोली खान तयार छौँ। तर हाम्रो राजेन्द्र लिङ्गदेनलाई केही बाँको पनि हल्लिनु छैन। उहाँ किन मर्न त?
बरु तपाईँलाई डर लाग्दैन? मर्न डर लाग्दैन?
यो देशको लागि एक दिन त मर्नै छ, एक दिन त जानु नै छ। यो देशलाई परिवर्तन गरेरै मर्ने हो, यो देशलाई विकसित राष्ट्र बनाएरै मर्ने हो नि। जब मर्न त सबैजना मरेको छ नि। अब म मरेर यदि मैले यही व्यवस्थालाई ठुलो ठुलो हेरेर बस्ने हो, यही भ्रष्टाचारीहरूलाई हेर्दै ताली बजाएर बस्ने हो भने मेरा भावी पुस्ताको त भविष्य त सिद्धियो नि, हो कि भन्नुहोस् त? त्यसैको कारणले मैले भने नि अब यो देशलाई परिवर्तन गरेरै छाड्ने हो। 95%, 80देखि 90% हिन्दू व्याधि भएको देश, यसलाई हिन्दू राष्ट्र घोषणा गरेरै छोड्ने हो, अनि मात्र अनि हामी सास लिने हो।
अब क्या गणतन्त्र ढलिहाल्छ त? यति कमजोर छ गणतन्त्र?
गणतन्त्र तपाईँले कहाँ देख्नु भएको छ त? यो त नेतातन्त्र हो, यो गणतन्त्र होइन नि, यो त नेतातन्त्र हो। गणतन्त्रमा त तपाईँको विश्वका विभिन्न मुलुकहरूलाई हेर्नुहोस्, धेरै मुलुकहरू गणतन्त्रमा विकसित भएका छन्, तर हाम्रो गणतन्त्रमा त यी नेताहरूले आफूले पेट पाल्ने, आफ्नो छोरा छोरी बुहारी नाति नातिनाहरूलाई पालन पोषण गर्ने, भ्रष्टाचार गर्ने, कमाउने थलो बनाएका छन्। यो तपाईँले गणतन्त्रै होइन, यो त नेतातन्त्र हो। अब यी तन्त्रलाई हामी फाल्ने हो, कुनै पनि हालतमा फालेरै देखाउने हो।
सरकारले 15 गते कर्फ्यू लागू गर्नेसम्म पनि सङ्केत देखाइरहेको छ।
ए बाबा, कर्फ्यू त हिजोको दिनमा नि लागेको होइन र भने, कहिले मात्र कर्फ्यू लागेको छ? कतिजनालाई कर्फ्यू लाउने? म भन्छु नि त 10 लाख जनता सडकमा उत्रेर छन्, यसरी उभिने हो क्या? 10 लाख जनता ढुङ्गा हान्ने होइन, मुढा हान्ने होइन, घर पनि जलाउने होइन। हामी त्यस्तो अहिंसा खालको काम कुनै पनि गर्दैनौँ। हामी सर्लक्क लाएर 10 लाख जनता सडकमा ओर्लेर यसरी ठिङ्ग उभिएर बसिदिने। अब हेर्नुहोस् न, कर्फ्यूले के गर्छ, तिनका गोलीले के गर्छ, तिनका बोलीले के गर्छ, तिनका टुक्का टुक्के बाले के गर्नुहुन्छ? उहाँलाई त टुक्का उस्ताद भन्छु म, टुक्काले केही पनि गर्नेवाला छैन यो देशमा। अब
भनेपछि अब नेता भाग्ने दिन आयो भन्नु बुझ्नु पर्यो।
नेता भाग्ने दिन भाग्न सक्नेहरू भाग्नुहोस्, भाग्न नसक्नेहरूलाई भ्रष्टाचार गरेर दलदलमा फसाउने नेताहरूलाई अबको संसद भवनबाट सांसदहरूलाई अर्को संसद बनाउने, सानो खालको संसद बनाएर 205 जना 6 जनाको संसद बनाउने, त्यस संसद भवनमा यी भ्रष्टाचारीहरूलाई थुन्ने हो, त्यहाँ राख्ने हो, कारबाही गर्ने हो, तिनीहरूको सम्पत्ति लिएर लुसेर यो देशको विकासमा त अगाडि बढाउने हो, पैसा लगाउने हो त्यो पैसालाई।
अब गणतन्त्र फालेर संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र प्रदेश संरचना खारेजको समय आइसक्यो भन्ने बुझ्नु पर्यो।
हजुर आइसक्यो, त्यसमा कुनै पनि कोही महानुभावहरू तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस् कि राज संस्था यी तपाईँको जुन हाम्रा मागहरू पुरा भइसकेका छन्, मात्र यसलाई उद्घोष गर्न मात्र बाँकी छ र त्यो उद्घोष पनि यही 15 गते नै हुन्छ भन्ने म विश्वास लिन्छु।
उहाँहरूले गर्दा उहाँहरूको जो गरेको गतिविधि अहिलेसम्म 17-18 वर्षको यो जुन अन्तरालमा जो जो गर्नुभएको छ त्यो गर्दा जनताहरू अहिले एकदमै नै त्यो पिल्सिएका छन्। किन भन्दाखेरि हामीले नै होइन यो जुन राजालाई ज्ञाने चोर देश छोड भने हामीले नै भने होइनौँ त। अहिले हामीले नै किन उही राजालाई फेरि राजा हो देश बचाऊ किन भनिरहेका छौँ त?
किन भन्नु भएको छ?
किन भनिरहेका छौँ भनेपछि अहिलेको जो गणतन्त्रवादीहरूले गर्न जनतालाई जो गर्न सक्ने, जो देशलाई डुबाउन सक्ने डुबाइसकेका छन्, ठाउँ कुनै पनि छैन होइन। अब जो अघि पनि भन्नुभयो हाम्रो अध्यक्षज्यूले, झुक्नसम्म झुक्ने, झुक्नभन्दा मुनि केही पनि छैन। अब छैन, ठाउँै छैन, देशलाई डुबाउने ठाउँ नै छैन क्या है। देशलाई डुबाउन सक्ने ठाउँ कुनै पनि ठाउँ छैन। त्यही भएर सकिसकेका छ। त्यही भएर जनता अहिले एकदम आक्रोश छन्। जो उहाँहरूले गरेको जो गतिविधि छ, सरकारले जो गर्नुपर्ने जो नलायकपन जन छ जुन छ, हरेक कुरा गर्नसम्म गरिसक्नुहोस्। त्यही भएर अब अहिले हाम्रो राज एकदमै छ
तपाईँहरू संविधानको विरोधी, तपाईँहरू व्यवस्थाको विरोधी हो नि।
विरोधी, एकदम हो, एकदम विरोधी
भनेपछि तपाईँहरूलाई अहिले राज्यले, गृह मन्त्रालयले हाई अलर्टमा राखिसकेको छ।
छ।
तपाईँलाई जेल पठाउन सक्छ, जेल कोच्न सक्छ। के त्यस्तो जेल पनि जानुहुन्छ?
जेल जान तयार छौँ हामी, जेल जान तयार छौँ हामी। नेपाल आमाको लागि, नेपाल देश बचाउनको लागि हामी जेल जान तयार छौँ। कतिजनालाई जेल हाल्न सक्छ त? लाखौँ लाखौँलाई लाग्दैन डर, देशको छैन।
डर लाग्दैन? परिवारको माया छैन?
देशको लागि जो लड्न हामी युवा आइसकेका छौँ, जो हामी अहिले देशको माया छैन, त्यसरी जनताको लागि जो लड्छौँ परिवारको माया छैन हामीलाई। किन भन्दाखेरि यो व्यवस्था हटाउनुपर्छ, व्यवस्था ढाल्नै पर्छ। किन अहिले उहाँहरू जो राज संस्थाको विरोधी हुनुहुन्छ भनेपछि उहाँहरूले 50 लाख दिनको 50 लाख जो कमाइरहनु भएको छ, उहाँहरूले त्यो भएर चाहिँ राज संस्था आइसकेपछि उहाँले त्यो कमाउन पाउनुहुन्न, त्यो भएर अहिले राज्यको विरोधी हुनुहुन्छ उहाँहरू।
तर तपाईँहरूलाई के भनिन्छ भने राजावादी भनेका त उग्रवादी हुन्, आतङ्क मचाउने, घरमा आगलागी गर्ने, हिंसा भड्काउने।
हजुर हो, उहाँहरूको भन्नु स्वाभाविक हो। किन भन्दाखेरि उहाँहरूले जो गतिविधि गरिरहनु भएको छ, आफूले गर्नुभएको छ, गणतन्त्रवादीले गरेर अहिले राजावादीलाई जो नराम्रो छाप बसाउनलाई उहाँले गरिरहनु भएको छ। किन गरिरहनु भएको छ भने चाहिँ उहाँहरूलाई त्यो व्यवस्था अझै ढल्न नदिनको लागि, आफ्नो व्यवस्था बचाइरहनको लागि त्यो उहाँहरूले गरिरहनु भएको छ।
तर प्रधानमन्त्रीको भनाइलाई राख्ने हो भने त उहाँले के भन्नुभएको छ, हामी बुढो मान्छे कहाँ भाग्ने र अब युवाहरू भाग्नुपर्छ, तयारी हुनुपर्छ भन्नुभएको छ। अब युवा भाग्ने भए त तपाईँ पहिला हुनुपर्छ होला नि।
उहाँहरूको लागि होइन, हामी युवा भाग्दैनौँ, जेल जान परे जान तयार छौँ, देशको लागि लड्न तयार छौँ है, गोली थाप्न तयार छौँ हामी। र अब जो अहिले हाम्रो प्रधानमन्त्री, युवा प्रधानमन्त्री भनौँ, उहाँ प्रधानमन्त्री हुन्छ, उहाँहरूको लागि भाग्नको लागि हामी हेलिकप्टर पनि तयारी अवस्थामा राख्ने अवस्थामा छौँ। उहाँलाई भाग्न सक्नुहुन्न, दौड्न सक्नुहुन्न। उहाँहरूको लागि हामी जो अहिले बङ्गलादेशमा जो भयो त्यो घटना हामीले फेरि नेपालमा नहोला पनि भन्न सक्दैनौँ। त्यो भएर हाई अलर्टमा रहनु होला भन्न चाहन्छु। हाम्रो देशका युवा प्रधानमन्त्रीलाई भाग्न त सक्नुहुन्न, उहाँहरूले चाहिँ अब हेलिकप्टर तयारी अवस्थामा राख्नु होला, उहाँलाई त्यो व्यवस्था पनि हामी गराइदिनेछौँ।
भने 15 गते त्यस्तो आँधीबेरी नै हुन्छ यहाँ।
हुन्छ, हामी जस्तो अराजकता गर्न चाहँदैनौँ, उहाँहरूको जो गर्नु जो चैत 15 गते जो गर्नुभयो त्यो त्यसरी गर्न चाहँदैनौँ हामी। किन भन्दाखेरि उहाँहरूले नै गरेको हो त्यो। हामी राजावादीबाट, हामी राजावादीसँग हतियार छैन, हामीले त्यो त गोली त हानेनौँ होइन। त्यो गर्दाखेरि चाहिँ हामीले जो अहिलेको जो भन्नुभएको छ प्रधानमन्त्रीले चाहिँ या अराजकता भयो या उहाँहरू राजावादीले गरेको घर तोडफोड आगलागी भयो, त्यो राजावादीबाट भएकै होइन। त्यो किन भएन भन्दाखेरि हामी त्यसो शान्तिपूर्ण आन्दोलन गरिरहेको मान्छेले हामी त्यसरी तोडफोड लुटपाट हामी गर्दैनौँ, त्यो छैन पनि। र हतियार जो गोली बारुद भएको छ त्यो हामी राजावादीले कुनै सिभिलले लिएर हिँडेको छैन। जो अहिलेको जो गणतन्त्रवादीका जो हुनुहुन्छ हाम्रो नेपाल प्रहरी सङ्गठनका जो उहाँहरूले नै हान्नुभएको छ अश्रु ग्यासहरू है, डेट प्रेसर उहाँहरूले गर्नुभएको छ। अब हामी त्यो हुँदैन, शान्तिपूर्ण आन्दोलन, एकदम शान्तिपूर्ण आन्दोलन हामी जानेछौँ। यसरी
15 गते बल प्रयोग भयो भने के गर्नुहुन्छ?
बल प्रयोग भयो भने हामी पनि त्यही अवस्थामा जानेछौँ।
आक्रमणै गर्नुहुन्छ तपाईँ पनि,
आखिर आइलागेमाथि जाइलाग्नुपर्छ भन्ने त हाम्रो यो पहिला बुढापाकाको उखान छ नि।
शान्तिपूर्ण गर्नुहुन्छ। यदि सरकारले बल प्रयोग गर्यो भने तपाईँहरू पनि पछि पर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, जे जे पर्छ गर्न तयार
हामी पनि तयार, पछि अगाडि बढ्न हामी तयार छौँ। जे जे पर्छ त्यो टर्छ भनिसक्यौँ। देश र जनताको लागि हामी छाती थाप्न तयार छौँ, गोली थाप्न तयार छौँ, जेल जान तयार छौँ।
सान्दर्भिक भनाइ राखेर जानुभयो। हो, मलाई लाग्छ अब यो देशमा राजसंस्था अपरिहार्य नै भइसकेको छ। ती राजा जसले आफ्नो जनता मर्नु हुँदैन भनेर सर्लक्क आफ्नो सत्ता सुम्पिनुभयो। कुनै समय इन्डियाले समय उहाँलाई भनेको थियो, यदि तिमी राजमुकुट चाहन्छौ भने हामीसँग सम्झौता गर। तर ती राजा, ती ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा टेकेर आफ्नो सत्ता बचाउनुभन्दा मेरै जनताको अगाडि घुँडा टेकेर यो देशलाई बचाउँछु, तिमीहरूको अगाडि म घुँडा टेक्नेवाला छैन, मेरो देश मेरो जनता सार्वभौम छन्, मलाई यही देशमा बरु साधारण जनता भएर बस्न सक्छु भनेर यसरी हाँसी हाँसी राजसंस्था सुम्पिनु भएको राजालाई सायद मेरो विचारमा सारा नेपालीहरूले बुझिसक्नु भएको छ, चिनिसक्नु भएको छ र यी भ्रष्टाचारी चोर दलाल नेताहरूको सबै कुराहरू बुझिसक्नु भएको छ। र अब 1 लाख होइन 20 लाख जनता काठमाडौँमा उत्रिनेछन् भन्ने 15 गतेमा म आत्मविश्वास साथ भन्दैछु। हाम्रो अध्यक्षज्यूले भन्नुभयो हामी पहिला म गोली खान्छु, म अगाडि जेल जान्छु। अध्यक्षज्यू, तपाईँको त्यस भनाइले म जस्तो युवाहरूमा रगत उम्लिएको छ। तपाईँ होइन, तपाईँभन्दा पहिला तपाईँलाई को अगाडि हामी युवाहरू बस्छौँ र गोली खान्छौँ र तपाईँलाई जिउँदै राखेर यो देशमा राष्ट्र र हिन्दू राष्ट्र ल्याउँछौँ, ल्याउँछौँ, ल्याउँछौँ। त्यसैले अब यस सभा विसर्जनको लागि म श्री यस सभाको सभाध्यक्ष श्री अभिषेक ध्वज राणालाई आमन्त्रण गर्दछु। धन्यवाद।
एउटा मैले सूचना गरेँ हाम्रो।
सबै मिडियामा।
धन्यवाद।
अब तपाईँहरूले यही आगामी 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन थाल्ने, जुन अवस्था बदल्नको लागि व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यसहित गर्दै हुनुहुन्छ।
हजुर हजुर
तर सरकारले तपाईँहरूलाई उच्च निगरानीमा राखेको छ।
हजुर हजुर।
अहिले पनि राजावादी अथवा राज संस्थावादीहरू अहिले पनि जेलमा हुनुहुन्छ भने अब के तपाईँहरू पनि जेल जान खोज्नु भएको हो?
पहिलो प्रथा त उहाँहरूलाई म भन्न चाहन्छु, हामी जेलमा त जाने, तर उहाँसँग कत्रो जेल छ, कत्रो जेल छ, पहिला उहाँहरूले यो भन्नु पर्यो कि तपाईँले काठमाडौँ जत्रै जेल बनाउनु भएको छ भने भिन्दै कुरो होइन। पचासौँ हजार जनताहरू अब जेल मात्र होइन, गोली खानको लागि पनि तयार भइसकेका छन् यो देशमा राष्ट्र स्थापनाका लागि, हिन्दू राष्ट्र स्थापनाका लागि, सङ्घीयता खारेजको लागि है। अब उहाँले भन्नुभयो हाम्रा केही साथीहरू पक्कै पनि जेलमा हुनुहुन्छ। हो, धेरै मान्छेहरूले भन्नुभएको थियो गएको चैतको 15 गतेबाट किन यति लामो, यही हामी सबै राष्ट्रवादीहरूलाई एक ठाउँमा ल्याउनको लागि यो समय लागेको थियो।
है। त्यही भएर उहाँहरूको लागि जेलमा हुनुभयो। अब उहाँहरूको लागि पनि हामी आन्दोलन गर्दैछौँ। अब जेलमा हुनुहुन्छ, कोस्नी भन्नुहुन्छ, थुन्नी भन्नुहुन्छ, हेर्दै जाउँ कसले कसलाई त्यो छ।
तर तपाईँलाई थुन्नको लागि त, तपाईँलाई निगरानी राख्नको लागि त अस्ति नै आइजिपी दीपक थापाले हाई अलर्टमा राखिसक्नु भएको छ।
होइन, उहाँहरूले आइलर्ट राख्नुभयो। मैले भने नि कत्रो जेल बनाउनु भएको छ उहाँले, 1 लाख जना राख्ने जेल त पक्कै पनि छैन नेपालमा। र अब आउने आन्दोलनमा काठमाडौँमा मात्रै 10 लाखभन्दा बढी जनता सडकमा उत्रिँदैछन् र 10 लाख जनता बकाइदा साथ उत्रिन्छ, किनकि अबको आन्दोलन भनेको जनताले बुझिसकेको छ।
अब त 15 गते 10 लाख जनता उत्रिन्छन्।
यो
कसरी उत्रिन्छन् 10 लाख जनता? तपाईँ ढाँट्नु भएको हो कि 10 लाख?
हेर्नुहोस्, तपाईँले बुझ्नु भएको छैन। इन्डियामा ब्रिटिस शासनलाई महात्मा गान्धीले सत्याग्रहको बाटोबाट करोडौँ जनतालाई सडकमा उतारेर ब्रिटिस जसले गोली हानेर मान्छे मारेर इन्डियामा त्यत्रो रचगच गर्ने शासन त परिवर्तन गर्यो भने नेपालको राज संस्थावादी नेपालमा हिन्दू 95% ओमकारले भरिएका परिवार छन्। 90देखि 80देखि 90% सबैलाई राज संस्था चाहिएको थियो। किनकि हिजोको दिनमा यिनीहरूले राजालाई भन्थे, ए राजाको अरबौँ रुपियाँ ब्याङ्कमा छ, प्रत्येक जनताको खल्तीमा के के जग्गा हुन्छ या वा भनेर अनेक खालका सोझा साझा जनतालाई टाउकोमा टेकेर छातीमा यिनीहरूले गोली हाने। ती जनताले बल्ल बुझे कि यो देशलाई किन राज संस्था चाहिन्छ, किन हिन्दू राष्ट्र चाहिन्छ, किन यो सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयता जुन यिनीहरूका भरौटे नेता झोले कार्यकर्ता पाल्ने सेतो हात्ती बनाएका छ, यो जनताले बुझिसकेको छ। अब यो तपाईँको धेरै दिन छैन, हेर्दै जानुस्।
अब यही 15 गते राजा आउँछ नि त।
15 गते राजा कहाँ जानुभएको छ? राजा त यहीँ हुनुहुन्छ, राजा कहीँ पनि जानु भएको थिएन। राजालाई थाहा थियो कि यी भ्रष्ट चोर दलाल नेताहरूबाट यो देश बन्दैन भनेर, किनकि राजालाई त्यही समयमा पनि भनेको थियो कि कुनै बखत तपाईँलाई पनि याद होला, जब आन्दोलन सुरु भयो, जस्तै 62-63 को आन्दोलनमा राज संस्था फाल्ने यिनीहरूले आन्दोलन गरेका थिएनन्। पहिलोपल्ट राजालाई धोका दिएर राज संस्था फालिएको थियो, तर पनि त्यस बखत राजा चुपो लाएर बस्नुभयो। राजालाई थाहा थियो कि यी विदेशबाट प्रचालित पार्टीहरू हुन्, यिनीहरूले विदेशी गोटी हुन्। तर त्यस बखत राजाले के गर्नुभयो भने आफ्नो जनता नमारिकन सर्लक्कै मेरो जनता मर्नुहुन्न, यो जनता मारेर यो शासन मलाई गर्नु छैन।
तपाईँले जति भने पनि सम्मान्य प्रधानमन्त्रीले भनिसक्नु भएको छ, हामी बुढो मान्छे कहाँ भाग्ने, तपाईँहरू जवान भाग्नुपर्छ भन्नुभएको छ।
यसो भने उहाँले हो पक्कै होइन, हाम्रो अध्यक्षज्यूले त भनिसक्नुभयो, उहाँ एकजना या त 4-5 जना नेतालाई त हेलिकप्टरको बन्दोबस्त गर्न सकिन्छ, तर म भन्छु हेलिकप्टर उहाँलाई बन्दोबस्त गर्ने, बाँकी जति नेताहरू भ्रष्टाचारीहरू छन् तिनीहरूलाई अब संसद भवनभित्र छिराउने र संसद भवन अब सानो बनाउने संसद 200 300 त 200 जना देश म्याक्सिमम 206 जनाको संसद जुन 47 सालको संविधानले परिकल्पना गरे अनुसारको संसद बनाएर त्यो संसद भवन अन्त सारेर यी भ्रष्टाचारी, यी दलाल, यी देशद्रोहीहरूलाई अब संसद भवनमा छिराउने हो, त्यहाँ थुन्ने हो र जनताले कारबाही गर्ने हो।
तपाईँहरू भाग्नुपर्छ।
यी त 5 जनालाई पो त भन्नु।
अब यही 15 गते यति ठुलो कुरा हुन्छ?
15 गते त किन नहुने? 15 गते त अहिलेबाट सुरु भइसक्यो, आजबाट सुरु भइसक्यो, हिजोबाट सुरु भइसकेको छ। आन्दोलन त अलरेडी सुरु भइसकेको छ। 15 गते त राज संस्था त पुनर्स्थापना हुन्छ हुन्छ। हेर्दै जानुहोस्, 10 लाख जनता सडकमा ओर्लिने छन्। त्यो सत्याग्रहको बाटो हुनुहुन्छ, त्यो कुनै पनि हत्या, हिंसा, गोली, ए बाबा कतिजनालाई गोली हान्ने? तपाईँको सुन्नुहोस्, चारैतिरबाट जब लाखौँ जनता सडकमा ओर्लिन्छन् यो व्यवस्था फाल्नको लागि भनेर यिनीहरूले कसलाई गोली थाप्ने, कसलाई समाउने भन्नुहोस् त।
10 लाख जनता ओर्लिन्छन् भन्ने आधार के छ ल बताइदिनुहोस् त।
तपाईँको विश्वास गर्नुहोस् न, अस्ति भर्खर राजाको सवारी हुँदा मात्रै कति लाख जनता उत्र्यो तपाईँ हेर्नुहोस् त। त्यो बेला 4-5 लाख जनता त सारा राजाको सवारीको लागि मात्र आएका थिए। अब त यो व्यवस्था मात्र होइन, हामी त के चाहन्छौँ भने यो देशलाई राज संस्था पुनर्स्थापना मात्र ठुलो होइन, हिन्दू राष्ट्र मात्र होइन, सबैभन्दा मेन जड भनेको यी भ्रष्टाचारी, यी देशद्रोही नेताहरूलाई यो देशबाट निकाल्नु या त यही देशको काला कोठरीमा बन्द गर्नु हो। त्यसको उपलब्धि उनीहरूले देखिसकेको छन्। आज हेर्नुहोस् त, देशमा हामी युवा युवतीहरू सारा संसारलाई यिनीहरूले विदेश लखेटेको छन् र त्यो विदेश लखटेको छोराछोरीले पठाएको पैसामा अनि यिनीहरूले हाम्रो तलब भत्ता खाएर यो देशलाई भ्रष्टाचारको दलदलमा फुसाएको छन्। यो त सबै जनताहरूले बुझिसक्नु भएको छ त, अब के बाँकी छ?
अब 15 गते राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ म अगाडि जान्छु, यदि पक्राउ पर्नु पर्यो, ढल्नु पर्यो भने म ढल्छु, अरू युवाहरू पछि पछि लाग्नुपर्छ भन्नुभएको छ।
होइन, उहाँले अवश्य उहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले यति मिठो गर्विलो भनाइराख्नुभयो कि कार्यकर्ताहरू तिमीहरू अगाडि नबढ, म अगाडि बढ्छौँ, म गोली खान्छु, तर हामी युवा कार्यकर्ताहरू हाम्रो मेरुदण्ड, हाम्रो मुटु, हाम्रो हाम्रो हतियार भनेको राजेन्द्र लिङ्गदेन हो।
तपाईँहरू पछि लाग्ने हो?
राजेन्द्र लिङ्गदेनलाई एक रौँ पनि हल्लिन दिँदैनौँ। राजेन्द्र लिङ्गदेनलाई दसौँ हजार हामी जस्ता कार्यकर्ताहरू अगाडि बसेर गोली खान तयार छौँ। हाम्रो राजेन्द्र लिङ्गदेनलाई केही बाँको पनि हल्लिनु छैन।
भने तपाईँलाई डर लाग्दैन?
उहाँ किन मर्न दाँट्ने?
मर्न डर लाग्दैन?
यो देशको लागि एक दिन त मर्नै छ, एक दिन त जानु नै छ। यो देशलाई परिवर्तन गरेरै मर्ने हो, यो देशलाई विकसित राष्ट्र बनाएरै मर्ने हो नि। जब मर्न त सबैजना मरेको छ नि। अब म मरेर यदि मैले यही व्यवस्थालाई ठुलो ठुलो हेरेर बस्ने हो, यही भ्रष्टाचारीहरूलाई हेर्दै ताली बजाएर बस्ने हो भने मेरा भावी पुस्ताको त भविष्य त सिद्धियो नि, हो कि भन्नुहोस् त? त्यसैको कारणले मैले भने नि अब यो देशलाई परिवर्तन गरेरै छाड्ने हो। 95%, 80देखि 90% हिन्दू व्याधि भएको देश, यसलाई हिन्दू राष्ट्र घोषणा गरेरै छोड्ने हो, अनि मात्र अनि हामी सास लिने हो।
अब क्या गणतन्त्र ढलिहाल्छ त? यति कमजोर छ गणतन्त्र?
गणतन्त्र तपाईँले कहाँ देख्नु भएको छ त? यो त नेतातन्त्र हो, यो गणतन्त्र होइन नि, यो त नेतातन्त्र हो। गणतन्त्रमा त तपाईँको विश्वका विभिन्न मुलुकहरूलाई हेर्नुहोस्, धेरै मुलुकहरू गणतन्त्रमा विकसित भएका छन्। तर हाम्रो गणतन्त्रमा त यी नेताहरूले आफूले पेट पाल्ने, आफ्नो छोरा छोरी बुहारी नाति नातिनाहरूलाई पालन पोषण गर्ने, भ्रष्टाचार गर्ने, कमाउने थलो बनाएका छन्। यो तपाईँले गणतन्त्रै होइन, यो त नेतातन्त्र हो। अब यी तन्त्रलाई हामी फाल्ने हो, कुनै पनि हालतमा फालेरै देखाउने हो।
सरकारले 15 गते कर्फ्यू लागू गर्नेसम्म पनि सङ्केत देखाइरहेको छ।
ए बाबा, कर्फ्यू त हिजोको दिनमा नि लागेको होइन र भने, कहिले मात्र कर्फ्यू लागेको छ? कतिजनालाई कर्फ्यू लाउने? म भन्छु नि त 10 लाख जनता सडकमा उत्रेका छन्, यसरी उभिने हो क्या 10 लाख जनता? ढुङ्गा हान्ने होइन, मुढा हान्ने होइन, घर पनि जलाउने होइन। हामी त्यस्तो अहिंसा खालको काम कुनै पनि गर्दैनौँ। हामी सर्लक्क लाएर 10 लाख जनता सडकमा ओर्लेर यसरी ठिङ्ग उभिएर बसिदिने। अब हेर्नुहोस् न, कर्फ्यूले के गर्छ, तिनका गोलीले के गर्छ, तिनका बोलीले के गर्छ, तिनका टुक्केबाले के गर्नुहुन्छ? उहाँलाई त टुक्का उस्ताद भन्छु म, टुक्काले केही पनि गर्नेवाला छैन यो देशमा। अब
भनेपछि अब नेता भाग्ने दिन आयो भन्नु बुझ्नु पर्यो।
नेता भाग्ने दिन भाग्न सक्नेहरू भाग्नुहोस्, भाग्न नसक्नेहरूलाई भ्रष्टाचार गरेर दलदलमा फसाउने नेताहरूलाई अबको संसद भवनबाट सांसदहरूलाई अर्को संसद बनाउने, सानो खालको संसद बनाएर 205 जना 6 जनाको संसद बनाउने, त्यस संसद भवनमा यी भ्रष्टाचारीहरूलाई थुन्ने हो, त्यहाँ राख्ने हो, कारबाही गर्ने हो, तिनीहरूको सम्पत्ति लिएर लुसेर यो देशको विकासमा त अगाडि बढाउने हो, पैसा लगाउने हो त्यो पैसालाई।
अब गणतन्त्र फालेर संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र प्रदेश संरचना खारेजको समय आइसक्यो भन्ने बुझ्नु पर्यो।
हजुर आइसक्यो, त्यसमा कुनै पनि कोही महानुभावहरू तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस् कि राज संस्था यी तपाईँको जुन हाम्रा मागहरू पुरा भइसकेका छन्, मात्र यसलाई उद्घोष गर्न मात्र बाँकी छ र त्यो उद्घोष पनि यही 15 गते नै हुन्छ भन्ने म विश्वास लिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.